बचाऊ बचाऊ भन्दै भागिरहेको बेला होइन, अब विदेशी तपाईँको चाहिँ नि सेना हाम्रो भूमिमा आउला कि भन्ने पिर गएर मैले तपाईँको चाहिँ नि होइन सेनापतिसँग भेटेँ। तर त्यहाँ फेरि त्यो थुप्रै खेल रहेछ, के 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 गरेर अरूलाई अहिले फेरि रुँदैछ, हर्क साम्पाङ भएको भए भन्दै थियो, जेसुकै भनिरहोस् है।
सोझो हर्क साम्पाङलाई नि
हो।
कुलमान घिसिङले पनि बेकुफ बनायो। हेर्नुहोस्, त्यहाँ नहुने भनेपछि कुलमान घिसिङ मन्त्री नै भएको थिएन, दुईजना बसेर उसको एउटा कार्यक्रममा दुईजना हात मिलाएर त्यो खाता साटासाट गरेर दुईजना दुःखमा साथमा हिँड्नुपर्छ हामी दुईजना भनेर उनीहरूले कसम खाए।
कसरी? हो।
तर कसम खाएर उनलाई उता पठाए, यता ल्वात्त गएर मन्त्री भइदिए।
हर्क साम्पाङले भर्खरै मात्र श्रम संस्कृति पार्टी दर्ता गर्नुभयो र यतिखेर चुनावको माहौल सिर्जना गर्नका लागि देश विदेशको भ्रमणमा हुनुहुन्छ। विदेशको भन्दा पनि देशकै विभिन्न जिल्लाहरूमा जाने र आफ्ना कुराहरू सुनाउने, आफ्ना समर्थकहरूसँग भेटघाट गर्ने, आमसभा गर्ने। त्यो क्रममा ताप्लेजुङमा पुगेर यो पटक उनी बोल्दै थिए। जुन दिन 23 र 24 को आन्दोलन भयो त्यसपछि काठमाडौँ आइपुगे। देश बलिरहेको छ, जलिरहेको छ भन्दै आए, तर उनी एक हिसाबले निराश भएर फर्के।
हिम्मत हारेको भन्नुहुन्छ तपाईँले के, म जति हिम्मतिलो कोही पनि छैन यो देशमा। तँलाई गोली लाग्न सक्छ भन्ने कुराहरू थियो त्यहाँ, ठिक छ लाग्छ भने मलाई लागोस् भनेर म त्यो उसमा निस्केँ। सबै मान्छे लुकिरहेको थियो नेता बनाउँदा त्यतिखेर, सबै मान्छे घरमा लुकिरहेको बेलामा
त्यतिखेर उनले सुरक्षा निकायसँग पनि सम्पर्क गरे र पछि आजका त्यो आमसभाका क्रममा बोल्दै गर्दाखेरि चाहिँ सुरक्षा निकायले गल्ती गरेको जस्तो महसुस गरेको र मसँग सम्पर्कमा आएको भनेर उनले भन्दै थिए। उनले के भन्दै थिए भने उतिखेर चाहिँ मलाई भाउ दिएनन्, अहिले आएर पछुताएर हुन्छ भन्ने खालको कुराहरू गर्दै थिए।
यो देशलाई बचाउनका लागि
त्यो त यो सुदन गुरुङले हिजो अस्ति फेरि नयाँ कुरा के भनेको छ भने नि, बालेन र हर्क साम्पाङको फोन उठेन त्यही भएर तिमीले पाएको भनेर सुशीला कार्कीलाई भन्दै पता न तिमीले पाउँदैन थियो भनेर अहिले भन्दैछ क्या उसले चाहिँ। बालेन र हर्क साम्पाङको बालेनको त उठाउँदै उठाएन, उसलाई हुनै दिएन, उसलाई दबाब थियो, त्यो कार्यकारी प्रधानमन्त्री पनि हुन्छु भने उसले सुशीला कार्की नभनिदियो, उसले फोन नउठाएर। तर हर्क साम्पाङ त बाटोमा आउँदै थियो बाबा,
बलिरहेको आगोमा हाम फालेँ, मैले हाम फाल्ने निर्णय गरेँ। 500 किलोमिटर टाढा गइयो हामी, होइन होइन, यो देशको नबोल्नु न दाइ, नबोल्नु न तपाईँ, नबोल्नु न, थाहा छ मलाई, सबैको मलाई थाहा छ। तर यो कुरालाई व्यक्त गर्दाखेरि त्यति इजी छैन के, त्यसले गर्दा हो। मलाई कसैको साथ नभएको, डर लागेको भन्ने कुरै होइन।
कहिले काहीँ बाटोमा फोन लाग्छ, नेपालको के छ छैन नि त। उनी बाटोमा आउँदैछन् भनेर सुदन उयोलाई थाहा भएन। उनी तर सुरक्षा निकायले बोलाएको छ, उनी आएको, अनि उनी आउँदै थिए होइन, आउँदै थिए, आउँदाखेरि फोन लागेन भनेर अनि फोन लाग्दिएको उहाँलाई नै हुन्थ्यो भन्ने कुरा गरेर यहाँ त के भने उहाँलाई भारतले हुन दिँदैन थियो भने थाहा पाइहालेको कुरा छ। तपाईँलाई गर्नु त खोजे हो, तर भारतले तपाईँलाई हुन दिएन, न त तपाईँ जानुहोस् एमबेसीमा भनेर भनिदियो नि त। उ के अरे बालेनले भनेर मलाई एमबेसीमा जा भन भनेर त्यहाँ कुरा उठेछ नि त। यो सबै कुरा के हो भने भुइँ मान्छे, राष्ट्रवादी देशभक्त मान्छे हर्क साम्पाङ हुन्। बालेन बरु डराए, हेर्नुहोस् बालेनलाई प्रधानमन्त्री भने चाहिँ गइदियो हुन्थ्यो, एउटा मधेसी छोरा हुन्थ्यो प्रधानमन्त्री, हेर्नु नि के हुन्थ्यो भनेर। त्यो त हाम फालेर आएको भने त उहाँदेखि धरानदेखि आएको त हर्क साम्पाङ हो। तर हर्क साम्पाङलाई बनायो भने हाम्रो दोहोलो काट्छ भनेर प्रचण्डले पनि सुशीला कार्की नै ठिक भन्ने, माधव कुमार नेपाल पनि सुशीला कार्की नै ठिक भन्ने, यो दुइटाले भनेपछि इन्डियनहरू पनि सुशीला कार्की बनाइयो भन्ने। हेर्नुहोस् है, अब त्यसो भएपछि त हामीलाई बोलाएको थियो, सोध्नु भनेछ नि त। हुँदा हुँदा केपी ओलीले लेखेको चिठी त्यहाँ अहिले प्रधान राष्ट्रपतिले दिइसक्यो नि त। केपीलाई सोध्न गएको, सोध्न गएर कसलाई यति नाउँ आइरहेछ भने सुशीला कार्की नै बरु ठिक भनेर त सुशीला कार्की भने सबैतिर सुशीला कार्की भएपछि तिमी चाहिँ नबन्यौ भने तिमीलाई म देशद्रोही भनेर भनिदिन्छु भनेर राष्ट्रपतिले भन्यो भनेर सुशीला कार्की भन्दैछन्। यो चाहिँ नि हर्क साम्पाङ अथवा बालेन प्रधानमन्त्री भएछ भने हामीले टाप देशै छोडेर भाग्नुपर्छ भनेर डराएका पुराना नेताहरू, पूर्व प्रधानमन्त्रीहरू अथवा स्वयं राष्ट्रपति पनि डराएर बीचको बाटो निकाल्नलाई त्यो सुशीला कार्कीलाई प्रयोग गरेका हुन्। त्यसैले उनले पुरा कुरा बोलेका छैनन्, किन उनले त्यहाँनिर पुरा कुरा बोलेका छैनन्। तर त्यसको मैले सूक्ष्म अध्ययन गरिसकेपछि के पाएको छु भने बिचरा त्यो आर्मी क्याम्पभित्र छिर्दै गर्दा पनि आर्मीले पनि रोकेर पक्नुस् पक्नुस्, तपाईँ को, त्यहाँ माथि हामीले फोन गरेर सोध्नुपर्छ, अनि तपाईँलाई कसले बोलाएको भनेपछि हिजो भनेपछि त्यहाँभित्रबाट फोन आएपछि बल्ल जानु दिएको छ क्या उसलाई। त म सबै त लाइभै खिचिरहेको छ नि त्यहाँबाट त। आर्मी क्याम्पभित्र जाँदा पनि त्यो छ। अनि त्यहाँ आर्मी क्याम्पभित्रको माहौल त्यहाँ त सक्नु छैन, जनजाति समुदायको मान्छेहरू अलिकति कुलमान घिसिङ भयो हुन्थ्यो भनेर त्यहाँ दुईवटा ग्रुप भिजानु भयो। अनि एउटा ग्रुपले हर्क साम्पाङको नाउँ लियो, तर हर्क साम्पाङकोलाई राखौँ राखौँ लागेको आर्मीलाई अथवा बालेनलाई राखौँ राखौँ लागेको आर्मीलाई अथवा कुलमान घिसिङलाई राखौँ राखौँ लागेको आर्मीलाई पनि वैदेशिक दबाब पर्यो। अथवा यहाँ ठुलो नेताहरू म पनि अहिले पनि पूर्व प्रधानमन्त्री हो नि, हिँड्नुमा पनि हिमालयको टालो त हो भन्ने खालका मान्छेहरूले सुशीला कार्कीको नाउँ लिइदिए सेफ ल्यान्डिङको लागि। अनि त्यसो भएपछि आर्मी पनि बाध्य भएको हो। यो कुरा त हर्क साम्पाङले बुझिदिनुपर्छ। त्यो पनि गाडीमा आएको उहाँदेखिको गाडीमा आएको बिचरा।
उहाँदेखि गाडी 500 किलोमिटरको यात्रा गरेर म गएँ, तर चाहिँ जे सपना, जे योजना बनाएर अथवा जे सोचेर उनी काठमाडौँ आएका थिए, निराश भएर फर्किसकेपछि रुँदै गएको।
सोझो कुनै दाग नलागेको व्यक्तित्व भनेको हाम्रो हर्क साम्पाङ हो भने म बारम्बार तपाईँलाई भनिरहेको छु नि। जस्तै अब कुलमानको कुरा आयो, बालेनको कुरा आयो, त्यसरी रविको कुरा आयो, अथवा हर्क साम्पाङको, यो चारजनालाई विश्लेषण गर्ने हो भने यदि तपाईँ चारजना मात्रै विश्लेषण गर्ने भनेर आउनुभयो भने म सबैभन्दा राम्रो चाहिँ हर्क साम्पाङ हो भनेर तपाईँलाई म प्रमाणित गरिदिन सक्छु। स्वर्णिम वाग्लेले के भनेछ एक दिन भने मुकुल ढकालले भन्छ नि त, भारत भुटानी मोडलमा नेपाल लाने कुरामा भारतलाई हामीले सहयोग गर्छौँ भनेको भने हामीलाई प्रधानमन्त्री बनाइदिन्छ क्या, त्यस्तो भनेर हुन्छ नि त। त्यो त के भने कसैको गोटी बनेर बौद्धिक बहस गर्ने रफु मास्टर भन्ने एउटा छ नि, कति चुट्किलाहरू भन्छ नि त। त्यो रफु मास्टरहरू भनेका कुनै पार्टीको नजिक हुन्छन्, त्यो पार्टीले जतिसुकै नराम्रो गरे पनि आहा कस्तो राम्रो, गगनले कति राम्रो गरो भन्छन् क्या मान्छेले, गगनले कति राम्रो गरो भन्दाखेरि भन्ने मान्छेहरूलाई अनि म के भन्दैछु भने ल गगनले राम्रो गरेको भए 8 लाख सक्रिय सदस्यबाट धरेर 3 लाख पुगेछ, नवीकरण गराउने यता जिम्मा त उसलाई लगाएको छ। उसले के खालि केपी ओली के अरे हाम्रो शेरबहादुर देउवाको विरोध मात्रै गरेर बसिरहने काम हो कि त्यो क्रियाशील सदस्य बढाउने हो त?
मलाई हेरेर भोट दिनुहोस् श्रम संस्कृति पार्टीमा, र मैले बहुमत पाएर हाम्रो पार्टीले तपाईँको चाहिँ तपाईँहरूको जीवनमा परिवर्तन देखिने गरी महसुस हुने गरी ल्याउन सकिनौँ भने म देशै छोडिदिन्छु। तपाईँहरूले देख्नु भएको छ मैले वर्ल्ड रेकर्ड राखिदिएँ। भिर भिरमा तपाईँको चाहिँ पाइप तान्न लगेर त्यो पाइप किन्न लगाएर त्यति धेरै तपाईँको चाहिँ मोटिभेट गरेर उत्साहित प्रेरित गरेर विश्व रेकर्ड राख्ने हर्क साम्पाङ मात्रै हो।
हर्क साम्पाङले भर्खरै मात्र श्रम संस्कृति पार्टी दर्ता गर्नुभयो र यतिखेर चुनावको माहौल सिर्जना गर्नका लागि देश विदेशको भ्रमणमा हुनुहुन्छ। विदेशको भन्दा पनि देशकै विभिन्न जिल्लाहरूमा जाने र आफ्ना कुराहरू सुनाउने, आफ्ना समर्थकहरूसँग भेटघाट गर्ने, आमसभा गर्ने। त्यो क्रममा ताप्लेजुङमा पुगेर यो पटक उनी बोल्दै थिए।
यो सबै कुरा के हो भने भुइँ मान्छे, राष्ट्रवादी देशभक्त मान्छे हर्क साम्पाङ हुन्। बाबु किन बसेको, फल्नालाई जिम्मा लगाइदिएको भइहाल्थ्यो नि भनेर भन्यो अरे केपी ओलीले भनेर सुनेको छैन। अनि प्रधान सेनापतिलाई पनि गर्नुपर्ने जुन रेस्पेक्ट छ पोर्टफोलियो अनुसार गर्नुपर्ने त्यो पनि गरेको छैन भने कति उसले त आफूलाई भगवानै सम्झेछ क्या, केपी ओलीले आफूलाई भगवानै सम्झेछन्। एक दिन कसो बच्चाको बेलामा सर्प गएर टाउकोमा बसिदिएको थियो।
एमालेसँग रिस उठेको होला, एमालेसँगको रिस लोकतन्त्रमाथि देशमाथि नपोखौँ।
उपेन्द्र यादव लगायतका 14, 15, 16 जना भन्नु 20 धेरै भयो, 20 जना मान्छेले त्यो माइती घर मन्टा हुन्छ नि त्यहाँनिर उपस्थित भएर अन्तरिम संविधान 2063 सालको अन्तरिम संविधान हाम्रो यो माग पुरा भने यसभित्र छैन, त्यही भएर यो चाहिँ जलाउँछौँ भनेर उनीहरू जलाइदिए। त्यो पनि फोटोकपी ल्याएर जलाएको है, त्यो पनि फोटोकपी कुन पेजमा उनीहरूको थियो त्यो पेज ल्याएर जलाइदिएका थिए। अनि जलाएर एउटा सिम्टम मात्रै गरेका, सरकारलाई के भने संविधान जलाउने भने नि त गिर्जाबाबुलाई लाग्यो नि त, के यो मधेसी त के हुन्छ र मधेसको मान्छे भनेर लगेर झ्याप जिप पक्रेर थुनिदिए। थुनेर साँझमै छोडिदिएको सकेको थियो, अरू बेला गर्छ नि त। तर उनीहरूले के गर्यो भने त्यसमध्ये केहीलाई छोडिदिए, 12-13 जनालाई चाहिँ सार्वजनिक मुद्दा लगाइदिए। सार्वजनिक मुद्दा लगाएर अदालतबाट पुर्जी चमाएपछि के भयो त हाल्दो भन्नुहोस् अनिखेर। भोलिपल्टदेखि के भयो, देशभरि मधेसमा उनीहरूलाई रिहा गर भनेर आन्दोलन हुन थाल्यो। आज आन्दोलन गरेर छोड्दैन गिरिजा पनि सन्की, भोलि गर भन्दैन। 5 गते के भने लाहानमा उता राम कार्कीहरू गाडी चढाएर आउँदै दुईवटा गाडीमा, त्यहाँनिर उनीहरूले 5 बजेसम्म मात्रै हाम्रो बन्द हो पख न भन्छन् क्या त्यहाँको मधेसवादीहरूलाई। तर कहाँ हाम्रो नेतालाई जान दिनुपर्छ भनेर त्यहाँको लोकल माओवादी फेरि जम तम तम गर्न थाले। एउटाले पिस्तोल निकालेर फायर गरिदिइहाल्यो त।
भनेको अब यो पावरमा रहेका दल र नेताको संरक्षणमा रहेका तपाईँले अघि भने जस्तै गुन्डागर्दी गर्ने त्यस्ताहरूले चाहिँ मसँग माथि पावर छँदैछ, मैले जे गरे पनि हुन्छ, खास गरी उनीहरूकै लागि गर्दाखेरि त उनीहरूले संरक्षण गरिहाल्छन् भन्ने खालको मानसिकता हाम्रो देशमा ती व्यक्तिहरूमा थियो।
हो हुन्छ, हो छ
र त्योसँग दण्डहीनता अघि मैले जोड्दै थिएँ। जस्तो आज त जेनजी आन्दोलनका खास गरी 24 गतेको त्यो विध्वंसमा संलग्नहरूलाई अहिले त्यही विध्वंसका कारण बनेको सरकारले दण्डित गर्ने, पक्राउ गर्ने क्रम त चलिरहेकै छ। तर दण्डहीनता र यस्ता घटनाहरू अलिकति तपाईँ बताइदिनुहोस् न, के हुनुपर्छ? जस्तो दण्डहीनता हुनु हुँदैन, त्यसमा दुई मात्र भएन, तर अहिलेसम्मको विभिन्न घटनाहरूलाई विश्लेषण गर्दाखेरि तपाईँले चाहिँ के पाउनुहुन्छ?
हो, तर सबभन्दा पहिले के भने कानुन बनाइसकेपछि कानुनलाई सबैलाई समान ढङ्गले प्रयोग गरिदिनुपर्छ। कानुनलाई कार्यान्वयन गर्ने निकाय अदालत पनि हो, तर प्रहरी प्रशासन पनि हो नि त। तपाईँले हेर्नुमा एउटा सानो फोन आइदियो भने फल्ना नेताको मान्छेले चाहिँ छिटो गरिदिएला भनेर अनि त्यो काम गरिदिने, नेता छैन भने उसलाई झुलाएर मुद्दै दर्ता नगरिदिने, बलात्कार केसमा पनि पैसा लिएर मिल भनेर पुलिसले भनेको एक दुईवटा घटना म जिल्ला हुँदा कान्तिपुर रिपोर्टर हुँदा काम गर्दा देखेको छु क्या। के हुन्छ भने त्यो पनि मिलाइदिन खोज्ने क्या पुलिसहरूले, किनभने तर उसले पुलिसले आफ्नो मनले मिलाउँदा कारवाही होस् भन्ने चाहन्छ, तर उसलाई नेताको फोन आउने क्या बिचरा बाध्य भएर। नेता कति कुन स्ट्यान्डर्डको नेता आयो, गृहमन्त्रीको फोन आयो भने त्यसै अनुसारको व्यवहार गर्ने, त्यहाँको पार्टीको सभापतिको फोन आयो भने त्यतिको अनुसार व्यवहार, तर त्यो व्यवहारको लेभल फरक हो। भनेपछि मान्छेको शक्ति कुन पावरमा छ त्यो पावर अनुसारको प्रहरी प्रशासन अदालत अरू सबै त्यो कारवाही गर्ने निकाय सबै त्यसै अनुसार हिँड्न थालेपछि के हुन्छ, कानुन त सबैले धोती लगाइदियो नि त। हो, त्यहीँदै सुरु भयो। सुरुमै प्रहरी मेरो जागिर जान्छ म तर छोड्दिनँ भनेर कोहीको प्रहरी हुन्छ फेरि कति राम्रो है, जब बरु जागिर जाओस् तर म पक्रिन्छु। तपाईँले हेर्नुभयो भने हाम्रो बालकृष्ण खाँडलाई पक्रिने जो अहिले त्यसमा आउनु भएको छ त्यहाँनिर होइन, उसलाई ल्याएको छ, त्यस्ता केही छन् नि। जस्तै अस्ति तपाईँले हेर्नुभयो भने अहिले आइजिपी हुनुभएको जुन नयाँ, जुन त्यतिखेर चाहिँ उपत्यका 24 गते उपत्यकाको उसमा जिम्मा लागेको थियो, अनि 24 गते प्रहरीलाई एकसम्म नजाऊ भन्ने मान्छे उहाँ नै हो नि त आदेश दिने मान्छे त। त्यसले गर्दा के देखेको त होइन, त्यो आदेश तपाईँले दिनुभयो नि उहाँले, त्यो आदेश दिँदा के हो त लथालिङ्ग स्थिति भयो।
हजुर।
यदि उहाँ के हुन्छ भने केही ठाउँ मुठभेड हुन्थ्यो होला, 50 जना 100 जना मान्छे मर्थ्यो होला, तर सिंहदरबार जल्ने थिएन है। तपाईँले हेर्नु, सिंहदरबार जल्ने थिएन, अदालत जल्ने थिएन। त्यसलाई बेरा लगाएर बसेको भए त्यो जलाउनु जाने एक दुईजना मान्छे हो, सबैजना त्यो होइन। त्यो त सबै ठाउँमा अब जलाउनु पाइहाल्छ भनेर लुट्नेहरू पनि त्यहाँ गयो क्या। नेपालमा काठमाडौँमा 2000 जति पकेट मार्छन्, 2000 पकेटमारी गर्ने त्यसलाई के जुनसुकै आन्दोलनमा दसैँ आउँछ उनीहरूलाई, किन लुट्न पाइँदैन कि भेटा कि भेटेर लिएर हिँडिदिने भने ए अब आज यहाँ आन्दोलन छ र हिँड, किनभने हाम्रो अब पकेटमारी गर्नु त्यहाँ सजिलो भयो। अब त्यो भिडभाडमा गएर केही कुरा भेट, तपाईँले हेर्नुभयो नि यो 25 गतेको अहिले पनि तपाईँले सामान बोकेर हिँडेको हेर्नु त, ती पकेट सामान बोकेर हिँड्ने सबै पकेटमार त हो नि, अर्काको लुट्ने हिँड्ने पकेटमार भएन त्यो। भनेपछि यी त 2000 जति पकेटमार जुन छन् त्यो जहाँ पनि युज हुन्छन्, जसलाई पनि त्यहाँ युज गरिन्छ। त्यस पछाडि के छ भने यो कबाडी बोक्ने सबैजना त त्यसो छैनन्, तर कबाडीभित्र पनि कोही चाहिँ के हुन्छ भने यसो कबाडी लिने बाहनामा गयो हेऱ्यो अनि कसो घरमा मान्छे छैन, 2-3 दिनसम्म लगातार त्यहाँ मान्छे भयो भने त्यो घरमा चाहिँ चोरी डकैती भइहाल्थ्यो नि त, सुराकी गर्ने काम के उनीहरूले।
यी सबैले
अब त्यस्ता मान्छेहरूले गर्दा के भयो त्यो अहिले त? अनि ती त्यस्ता चरित्रका मान्छेहरूलाई नेपाल प्रहरीले अथवा सुरक्षाको विभिन्न निकायहरूले त्यस्तालाई वाच गरेर, तिनीहरूलाई वाच गरेर शान्ति सुरक्षा कायम गरेर दसैँको बेला देख्नु न, शान्ति सुरक्षा विशेष टोली खटाउँछ प्रहरीले। तर त्यतिखेर जसले त्यो खटाउनु पर्ने हो त्यही चुप लाएर बसिदियो। नेताले पनि अति गरे, सुरक्षा निकाले भन्ने कुरा मान्दैनन्। हेर्नु नि त तेरो कतिको पावर रहेछ भनेर देखाइदिए केपी ओलीलाई। केपी ओलीले त बाफ रे बाबा हत्तपत्त राजीनामा नदिएको भए त मैले 5 मिनट ढिलो गरेर मेरो ज्यान जान्छ भन्थे। अब प्रधानमन्त्री बालुवा टरमा बसेको छ, 5 मिनट ढिलो गएको मेरो ज्यान जान्छ भने अरूको हालत के हुन्छ त? अनि शान्ति सुरक्षा अनि अर्कालाई चाहिँ के अरे टालाटुली बाटुलीवाला सरकार भनेर भन्छ नि अहिले त्यहाँ उहाँले। तर उहाँको सरकार त के रहेछ भन्दाखेरि उहाँको सरकार आफ्नो बडीगार्डहरूको दम्बमा उसले बोलेको रहेछ नि त। जुन चुटकिला बोल्थे, जुन दिन दम्ब दिन्थे, त्यो त आफूसँग प्रहरी छ, प्रहरीको बन्दुक मेरो पक्षमा लाग्छ भन्ने देख्यो। तर प्रहरी पक्ष बन्दुक जनताको पक्षमा हुने बित्तिकै उनको त हरिबिजोग भयो नि त। त्यसले गर्दा के बुझ्नुपर्छ नि, जनता नै सबैभन्दा संविधानभन्दा माथि हुन् कुरा भन्ने कुरा यिनले नबुझेपछि कानुनको डन्डा लगाएर अरूलाई दमन गर्न खोजेपछि त्यसको विकराल रूप भएको हो नि त। त्यसले गर्दा के देखिन्छ भनेदेखि केपी ओलीलाई दम्ब पलाएको, केपी ओलीको दम्बकै कारणले वास्तवमा त्यो घटना 24 गते घटना भएको हो, 23 गते घटना भएको हो। उसले त के सोचेको रहेछ भने ओहो म त I'm the state, I'm the king भन्ने सोचेको रहेछन्। डनहरूलाई भेला गर्यो अनि महाडन बनेर बसेर हुन्छ।
त्यो 23 र 24 गतेको आन्दोलन, त्यहाँ घटेका घटनाहरूको त कसैले त्यो कल्पना पनि नगरेको अवस्था भन्ने त स्पष्ट भइहाल्यो।
खास गरी गुप्तचर संस्थाले त त्यो जानकारी पाउनु पर्थ्यो, पाउन सक्ने क्षमता राख्नु पर्थ्यो भनिन्छ, तर त्यो गुप्तचर संस्थाले पनि कुनै सूचना नपाएको भन्ने त बुझियो नि।
गलत कुरा हो त्यो पनि। गुप्तचर आफ्नो पार्टी कार्यालयमा लगेर के अरे गुप्तचर संस्थालाई भिन्दै स्वतन्त्र रूपमा गुप्तचरी गर्न दिनुपर्छ नि त। केपी ओलीले गुप्तचरी संस्थालाई चुट्किला सुन्न थालेपछि के हुन्छ? उसको ड्युटी हराउने खालको ड्युटी गर्ने खालको मान्छे त्यहाँ ल्याएर प्रमुख बनाउनु पर्यो नि त। आफ्नो पकेटको मान्छे ल्याएर प्रमुख बनाएपछि के हुन्छ?
हो।
तपाईँलाई थाहा छ 7 दिन अगाडिदेखि नै आर्मीले रिपोर्ट दिन खोज्दाखेरि के भनेको थियो? बाबु किन बसेको, फल्नालाई जिम्मा लगाइदिएको भइहाल्थ्यो नि भनेर भन्यो अरे केपी ओलीले भनेर सुनेको छैन। अनि प्रधान सेनापतिलाई पनि गर्नुपर्ने जुन रेस्पेक्ट छ पोर्टफोलियो अनुसार गर्नुपर्ने त्यो पनि गरेको छैन भने कति उसले त आफूलाई भगवानै सम्झेछ क्या। केपी ओलीले आफूलाई भगवानै सम्झेछन्। एक दिन कसो बच्चाको बेलामा सर्प गएर टाउकोमा बसिदिएको थियो, सधैँ टाउकोमा सर्प बस्छ भने र छैन नि, होइन र? अहिले त जुन दशा सुरु भयो। अब मैले के भन्नु थालेँ त, जसरी प्रचण्डलाई एकताका बङ्कर रूपी गोर्खामा जानुभयो, चितवनबाट भागेर बङ्कर रूपी गोर्खामा गएर डाक्टर बाबुराम भट्टराई ठाउँ छोडिदिएपछि उनी त्यहाँ चुनाव जितेर आएका हुन् नि, अनि यहाँ पटक पटक प्रधानमन्त्री भए, म लक्की नम्बर लक्की नम्बर भन्यो नि। तर बङ्कर रूपी गोर्खामा गएको जस्तै केपी ओली पनि हेर्नुहोस् है, उन केपी ओलीका संरक्षक महेश बस्नेत, महेश बस्नेतलाई म एमालेको नेता भन्दिनँ, उनी केपी ओलीको संरक्षक मात्रै हुने, एमालेको नेता होइनन्। तर केपी ओलीका संरक्षक महेश बस्नेतकै क्षेत्रमा उनले चुनाव उठ्नुपर्छ, महेश बस्नेत त्यहाँ छोडिदिनुपर्छ, त्यहाँ मात्रै उनी सुरक्षित छन्। अरू देशभरि कुनै पनि चुनाव क्षेत्रमा उनी सुरक्षित छैनन्।
भनेको आफ्नो क्षेत्र झापामा चाहिँ यसपटक केपी शर्मा ओलीले जित्ने सम्भावना छिटो भयो।
देखिहाल्नु दमकमा हिजो अस्ति हेर्नु त हर्क साम्पाङको केस कत्रो मान्छे आएको थियो। केपी शर्मा जानु त, केपी शर्माले तपाईँ जानु भनिरहेको त खै त, केपी शर्मालाई स्थान तोके पनि तर आएको प्रमुखले तपाईँ जान सक्नुहुन्छ, तपाईँ त कहाँ एमालेको नेता हो, तपाईँ त देशकै नेता हो भन्ने होइन।
हुन्छ, यी धेरै विषयहरू छन्, एकछिनमा हामी क्रमैसँग कुराकानी गरौँला। अब अगाडि हामीले जो आन्दोलनको विषय जोड्दै गर्दाखेरि प्रहरीमा दुविधा, आदेश यस्ता कुराहरू गर्दै गर्दाखेरि हाम्रो अहिलेको नेपाली जनताको वास्तविकता कस्तो बुझियो भन्दाखेरि कुनै एउटा पार्टीको सदस्यता नलिकन, कुनै एउटा पार्टीसँग नजिक नभइकन आफूले कुनै पनि काम तमाम गर्न नसकिने बाध्यता। यो ठिक हो कि गलत हो भन्दाखेरि सबैले यो ठिक होइन नै भन्छन् होइन, डाक्टर साहब पनि त्यही भन्नुहुन्छ, तर यथार्थ त्यो छ, त्यो बिना हुँदैन है।
हो नि, हो त्यो त्यही त त्यो पुरानो नेताहरूले गरे त्यो होइन, राष्ट्रपाले पनि त्यो गर्यो, आफ्नोलाई चाहिँ उनीहरूले एकदम गरे, हामीले न्युट्रल कुरा गलत त गरेछन् रविले भन्दा हामीले गाली गर्छन् तिनीहरू, हेर्नु झुन्ड हो नि त, राष्ट्रपा पनि झुन्ड पार्ट झुन्डको रूपमा देखियो।
हो।
अब एमाले पनि त्यसै देखियो, सबै पार्टीमा त्यो धेरै पार्टीमा त्यस्तो छन् हेर्नुहोस् है। त्यो झोलेहरू एउटा ग्याङ हुन्छ, उनीहरूले चाहिँ आफ्नो पार्टीको नेतालाई भगवानै मान्छन्, तर त्यो गर्नु गलत हो। राजनीतिमा नलागिकन पनि स्वतन्त्र भएर बाँच्न पाउने, सुरक्षित भएर बाँच्न पाउने, आफ्नो सिप अनुसार रोजगार गर्न पाउने, चाहेको ठाउँमा पढ्न पाउने, चाहेको ठाउँमा घुम्न पाउने, त्यो नभयो भने के को डेमोक्रेसी भयो? त्यो त ताना किमजोङ हो र पार्टीहरू।
र स्वतन्त्र रूपमा रहन्छु म, कुनै पार्टीमा सक्रिय त के निष्क्रिय भएर पनि अब नैतिक समर्थन भोट हाल्ने कुरा राम्रो नेता राम्रो दललाई एक ठाउँमा छँदैछ, तर सक्रिय नहुँदासम्म निष्क्रिय रहेर स्वतन्त्र रूपमा आफ्नो व्यापार व्यवसाय गर्छु भनेर बस्ने जनतालाई चाहिँ कठिन भएको अवस्था। जस्तो डाक्टर साहब अब लेक्चरिङ गर्नुहुन्छ, क्याम्पसमा पढाउनुहुन्छ, कुनै पनि पार्टीको संरक्षणमा तपाईँ रहनु भएन अथवा कुनै पार्टी नजिक हुनु भएन भने तपाईँलाई पनि अप्ठ्यारो परेको त्यस्तो अनुभवहरू छ?
यसो हुन्छ, पार्टीको मान्छेहरूले कहिलेकाहीँ म त पत्रकार पनि सँगसँगै गर्ने भएकोले कुनै पार्टीको विरुद्धमा आयो भने उनीहरू झगडा गर्न जाने, न्यु खोज्ने, तर म कहिले पनि डराइनँ। हेर्नुहोस् है, म डराइनँ, तर मारिदिन्छु भने धम्की दिने मान्छेहरू आउँथे, गर्थे, के के गरेनन्। तर के छ भनेदेखि सबभन्दा पहिले अन्त हद्द भयो भने के हुन्छ, मरिन्छ भने भइसकेपछि डर हुँदो रहेछ क्या, हद्द भयो भने के मरिन्छ होइन। अब त्यो काल चाहिँ कस्तो हुन्छ भने तपाईँले भने मैले चाहिँ के मलाई के विश्वास भने त्यो मर्ने दिन नआएसम्म तपाईँले 5वटा बन्दुकले गोली हान्यो भने त्यो गोली यताउता जान्छ, त्यो तपाईँलाई लाग्दैन क्या। त्यो चाहिँ मलाई विश्वास छ कि एउटा हुन्छ नि आत्मादेखि विश्वास के भने मर्ने कुरा तपाईँले भनेर मर्ने कुरा हुँदैन, मर्ने कुरा लेखेको हुन्छ। त्यसले गर्दा डराएर हुँदैन, सत्य बोल्नुपर्छ भनेर म त जहिले तपाईँसँग हेर्नु सत्य नै बोलिरहेको हुन्छु। मलाई त्यो फेरि म कस्तो छ भने कोही प्रधानमन्त्री भयो कोही मन्त्री भयो आहा भने त्यसलाई भेट्न कहिले पनि जान्दैन। भेट्न गयो भने के भन्छ भने हामी के माग्न आयो भन्छन् क्या, मैले के को चाहिएको छ, हामीलाई तलब छँदैछ, खाना पुगेको छ, एउटा एक प्राध्यापकहरूलाई बोल्न दिएको छ क्या, नेपालको सरकारको नियम कानुन अनुसार विश्लेषण गर्न पाउने अधिकार राइट छ पत्रकार।
र त यो नेपाली जनताको विश्लेषण गर्ने, जनता भनेपछि सबै समेटियो होइन, सारा नेपालीको विश्लेषण गर्ने चाहिँ त्यो खालको संस्कृति विकसित भएको। जस्तो तपाईँ कुनै एउटा नेता अथवा कुनै एउटा दललाई नैतिक समर्थन गर्नुहुन्छ होला, तर विपरीत दलको कुनै एउटा नेतालाई केही सल्लाह दिन अथवा भेट्न गयो भने पनि अरूले के भन्ला भन्ने डर हुने, यता पो लागेछ कि भन्छन् कि भन्ने हुने। त्यसकारण यो विश्लेषणको स्तर चाहिँ कमजोर छ होइन?
होइन, तपाईँले यसो विश्लेषण स्तर के हुन्छ भने नि, प्रायः जस्तो बौद्धिक गायकहरू हुन्छन् क्या, त्यो रेडिमेड। जस्तै तपाईँले मैले स्वर्णिम वाग्लेको नाउँ बौद्धिक गायक भनेर राखेको छु। स्वर्णिम वाग्लेले के भनेछ एक दिन भने मुकुल ढकालले भन्छ नि त, भारत भुटानी मोडलमा नेपाल लाने कुरामा भारतलाई हामीले सहयोग गर्छौँ भनेको भने हामीलाई प्रधानमन्त्री बनाइदिन्छ क्या, त्यस्तो भनेर हुन्छ नि त। त्यो त के भने कसैको गोटी बनेर बौद्धिक बहस गर्ने रफु मास्टर भन्ने एउटा छ नि, कति चुट्किलाहरू भन्छ नि त। त्यो रफु मास्टरहरू भनेका कुनै पार्टीको नजिक हुन्छन्, त्यो पार्टीले जतिसुकै नराम्रो गरे पनि आहा कस्तो राम्रो, गगनले कति राम्रो गरो भन्छन् क्या मान्छेले। गगनले कति राम्रो गरो भन्दाखेरि भन्ने मान्छेहरूलाई अनि म के भन्दैछु भने ल गगनले राम्रो गरेको भए 8 लाख सक्रिय सदस्यबाट झरेर 3 लाख पुगेछ, नवीकरण गराउने यता जिम्मा त उसलाई लगाएको छ। उसले के खालि केपी ओली के अरे हाम्रो शेरबहादुर देउवाको विरोध मात्रै गरेर बसिरहने काम हो कि त्यो क्रियाशील सदस्य बढाउने हो त? अहिलेसम्म क्रियाशील सदस्य 3 लाखभन्दा बढी भएको छैन भन्ने आइरहेछ। अब यो 14 गतिसम्म पुस 14 म्याद छ। अब बढाएर पहिले 8 लाख थियो, अहिले 10 लाख बनायो भने महामन्त्री भइन्छ, त्यो राम्रो गरेछन् भन्ने हुन्थ्यो। तर त्यो 8 लाख बढाएर 4 लाखमै झऱ्यो भने त अनि त्यो महामन्त्रीको आफ्नो भूमिका त निर्वाह गरेन नि। भने कुनै विदेशीले उसलाई शेरबहादुर देउवालाई गाली गर भनेर काम लगाएको थियो, त्यो काम चाहिँ गरे राम्रोसँग भनेपछि अर्काको काम गर्ने मात्रै होइन के, एमसिसीको सपोर्टमा बोले होइन तपाईँले हेर्नुभयो भने। तर बिआरआईको विरुद्धमा पऱ्यो। हामीले के गर्नु पर्यो भने बिआरआईको पनि कमजोरी बोल्नु पर्यो, एमसिसी पनि कमजोरी बोल्नु पर्यो, दुइटैको राम्रो कुरा छ राम्रो कुरा पनि बोल्नु पर्यो, त्यो न्युट्रल हुनु पर्यो
हो हो, सत्य तथ्यमा आधारित रहेर सकेसम्म गहिरो अध्ययन र अनुसन्धान गरेर बोलिदिएदेखि राम्रो हुन्थ्यो।
भएर बोल्नु पर्यो। तर राम्रो हुन्छ
तर नुनको सोझो गर्ने त्यो एक खालको संस्कृति छ, त्यो बाध्यताका कारणले पनि आज सत्य चाहिँ असत्य भइरहेको र असत्यलाई पनि सत्य स्थापित गरेको अवस्था पनि छ।
त्यस्तो तपाईँले हो। तर मैले न कहिले चिनेको छ हाम्रो के अरे हर्क साम्पाङलाई, तर यसपालि जनजातिको छोरालाई प्रधानमन्त्री बनाउनुपर्छ, मधेसीको छोरालाई प्रधानमन्त्री बनाउनुपर्छ, उनीहरू कहिले बन्न पाउने भनेर मैले बारम्बार भनिरहेको छु। र अहिले सबैभन्दा कुनै दाग नलागेको व्यक्तित्व भनेको हाम्रो हर्क साम्पाङ हो भनेर म बारम्बार तपाईँलाई भनिरहेको छु नि। जस्तै अब कुलमानको कुरा आयो, बालेनको कुरा आयो, त्यसरी रविको कुरा आयो, अथवा हर्क साम्पाङको, यो चारजनालाई विश्लेषण गर्ने हो भने यदि तपाईँ चारजना मात्रै विश्लेषण गर्ने मनेर आउनुभयो भने म सबैभन्दा राम्रो चाहिँ हर्क साम्पाङ हो भनेर तपाईँलाई म प्रमाणित गरिदिन सक्छु।
हर्क साम्पाङले भर्खरै मात्र श्रम संस्कृति पार्टी दर्ता गर्नुभयो र यतिखेर चुनावको माहौल सिर्जना गर्नका लागि देश विदेशको भ्रमणमा हुनुहुन्छ। विदेशको भन्दा पनि देशकै विभिन्न जिल्लाहरूमा जाने र आफ्ना कुराहरू सुनाउने, आफ्ना समर्थकहरूसँग भेटघाट गर्ने, आमसभा गर्ने। त्यो क्रममा ताप्लेजुङमा पुगेर यो पटक उनी बोल्दै थिए। उनले चाहिँ के भन्दै थिए भने जुन दिन 23 र 24 को आन्दोलन भयो त्यसपछि त्यसको भोलिपल्टै, सायद भोलिपल्ट या पर्सिपल्ट उनी काठमाडौँ आइपुगे। देश बलिरहेको छ, जलिरहेको छ भन्दै आए, तर उनी एक हिसाबले निराश भएर फर्किए। त्यतिखेर उनले सुरक्षा निकायसँग पनि सम्पर्क गरे र पछि आजका त्यो आमसभाका क्रममा बोल्दै गर्दाखेरि चाहिँ सुरक्षा निकायले गल्ती गरेको जस्तो महसुस गरेको र मसँग सम्पर्कमा आएको भनेर उनले भन्दै थिए। उनले के भन्दै थिए भने उतिखेर चाहिँ मलाई भाउ दिएनन्, अहिले आएर पछुताएर हुन्छ भन्ने खालको कुराहरू गर्दै थिए।
त्यो त सुदन गुरुङले हिजो अस्ति फेरि नयाँ कुरा के भनेको छ भने नि, बालेन र हर्क साम्पाङको फोन उठेन त्यही भएर तिमीले पाएको भनेर सुशीला कार्कीलाई भन्दै पर न तिमीले पाउँदैन थियो भनेर अहिले भन्दैछ क्या उसले चाहिँ। बालेन र हर्क साम्पाङको बालेनको त उठाउँदै उठाएनन्, उसलाई हुनै दिएन, उसलाई दबाब थियो, त्यो कार्यकारी प्रधानमन्त्री पनि हुन्छु भने उसले सुशीला कार्कीको नाउँ भनिदियो, उसले फोन नउठाएर। तर हर्क साम्पाङ त बाटोमा आउँदै थियो बाबा, कहिले काहीँ बाटोमा फोन लाग्छ, नेपालको के छ छैन नि त। उनी बाटोमा आउँदैछन् भने सुदन उयोलाई थाहा भएन, उनी तर सुरक्षा निकायले बोलाएको छ, उनी आएको, अनि उनी आउँदै थिए होइन, आउँदै थिए, आउँदाखेरि फोन लागेन भनेर अनि फोन लाग्दिएको उहाँलाई नै हुन्थ्यो भन्ने कुरा गरेर यहाँ त के भने उहाँलाई भारतले हुन दिँदैन थियो भने थाहा पाइहालेको कुरा छ। तपाईँलाई गर्नु त खोजे हो, तर भारतले तपाईँलाई हुन दिएन, न त तपाईँ जानुहोस् एमबेसीमा भनेर भनिदियो नि त, उ के अरे बालेनले भनेर मलाई एम्बेसीमा जा भन भनेर त्यहाँ कुरा उठेछ नि त। यो सबै कुरा के हो भने भुइँ मान्छे, राष्ट्रवादी देशभक्त मान्छे हर्क साम्पाङ हुन्। बालेन बरु डराए, हेर्नुहोस् बालेनलाई प्रधानमन्त्री भने चाहिँ गइदियो हुन्थ्यो, एउटा मधेसी छोरा हुन्थ्यो प्रधानमन्त्री, हेर्नु नि के हुन्थ्यो भनेर। त्यो त हाम फालेर आएको भने त उहाँदेखि धरानदेखि आएको त हर्क साम्पाङ हो। तर हर्क साम्पाङलाई बनायो भने हाम्रो दोहोलो काट्छ भनेर प्रचण्डले पनि सुशीला कार्की नै ठिक भन्ने, माधव कुमार नेपाल पनि सुशीला कार्की नै ठिक भन्ने, यो दुइटाले भनेपछि इन्डियनहरू पनि सुशीला कार्की बनाइयो भन्ने। हेर्नुहोस् है, अब त्यसो भएपछि हामीलाई बोलाएको थियो सोध्नु भनेको छ नि त। हुँदा हुँदा केपी ओलीले लेखेको चिठी त्यहाँ अहिले प्रधान राष्ट्रपतिले दिइसक्यो नि त। केपीलाई सोध्न गएको, सोध्न गएर कसलाई यति नाउँ आइरहेछ भने सुशीला कार्की नै बरु ठिक भनेर त सुशीला कार्की भने सबैतिर सुशीला कार्की भएपछि तिमी चाहिँ नबन्यो भने तिमीलाई म देशद्रोही भनेर भनिदिन्छु भनेर राष्ट्रपतिले भन्यो भनेर सुशीला कार्की भन्दैछन्।
हो। हो।
यो चाहिँ नि हर्क साम्पाङ अथवा बालेन प्रधानमन्त्री भएछ भने हामीले टाप देशै छोडेर भाग्नुपर्छ भनेर डराएका पुराना नेताहरू, पूर्व प्रधानमन्त्रीहरू अथवा स्वयं राष्ट्रपति पनि डराएर बीचको बाटो निकाल्नलाई त्यो सुशीला कार्कीलाई प्रयोग गरेका हुन्। त्यसैले उनले पुरा कुरा बोलेका छैनन्, किन उनले त्यहाँनिर पुरा कुरा बोलेका छैनन्। तर त्यसको मैले सूक्ष्म अवदान गरिसकेको के पाएको छु भने बिचरा त्यो आर्मी क्याम्पभित्र छिर्दै गर्दा पनि आर्मीले पनि रोकेर पख्नुहोस् पख्नुहोस्, तपाईँ को, त्यहाँ माथि हामीले फोन गरेर सोध्नुपर्छ, अनि तपाईँलाई कसले बोलाएको भनेपछि हिजो भनेपछि त्यहाँभित्रबाट फोन आएपछि बल्ल जान दिएको छ क्या उसलाई। त म सबै त लाइभै खिचिरहेको छ नि त्यहाँबाट त। आर्मी क्याम्पभित्र जाँदा पनि त्यो छ। अनि त्यहाँ आर्मी क्याम्पभित्रको माहौल त्यहाँ त सक्नु छैन, त्यहाँ छेत्री बाहुनहरू कहाँ हर्क साम्पाङमा हुन्छ भन्न थाले। त्यहाँ पनि जातीय कुरा उठ्यो नि त अलिकति, जनजाति समुदायको मान्छेहरू अलिकति कुलमान घिसिङ भयो हुन्छ भनेर त्यहाँ दुईवटा ग्रुप भिजानु भयो। अनि एउटा ग्रुपले हर्क साम्पाङको नाउँ लियो, तर हर्क साम्पाङकोलाई राखौँ राखौँ लागेको आर्मीलाई अथवा बालेनलाई राखौँ राखौँ लागेको आर्मीलाई अथवा कुलमान घिसिङलाई राखौँ राखौँ लागेको आर्मीलाई पनि वैदेशिक दबाब पर्यो। अथवा यहाँ ठुलो नेताहरू म पनि अहिले पनि पूर्व प्रधानमन्त्री हो नि, हिँड्नुमा पनि हिमालयको टालो त हो भन्ने खालका मान्छेहरूले सुशीला कार्कीको नाउँ लिइदिए सेफ ल्यान्डिङको लागि। अनि त्यसो भएपछि आर्मी पनि बाध्य भएको हो। यो कुरा त हर्क साम्पाङले बुझिदिनुपर्छ।
भनेको सुशीला कार्कीमा सहमति जुट्यो, तर हर्क साम्पाङ निराश भएर घर फर्किए। कतै रोएको पनि हामीले भेट्यौँ। उनले आफ्नो देशलाई मुटुमा राखेर त्यो आवाज सुन्दाखेरि चाहिँ देश जलिरहेको बेलामा म बाहेक अर्को को उपस्थित भएर त्यहाँ बालेन शाह पनि निस्किएनन्।
हो त नि। त्यो पनि गाडीमा आएको उहाँदेखिको गाडीमा आएको बिचरा।
उहाँदेखि गाडी 500 किलोमिटरको यात्रा गरेर म गएँ, तर चाहिँ जे सपना, जे योजना बनाएर अथवा जे सोचेर उनी काठमाडौँ आएका थिए, निराश भएर फर्किसकेपछि रुँदै गएको
सोझो सोझो हर्क साम्पाङलाई नि
हो।
कुलमान घिसिङले पनि बेकुफ बनायो। हेर्नुहोस्, त्यहाँ नहुने भनेपछि कुलमान घिसिङ मन्त्री नै भएको थिएन, दुईजना बसेर उसको एउटा कार्यक्रममा दुईजना हात मिलाएर त्यो खाता साटासाट गरेर दुईजना दुःखमा साथमा हिँड्नुपर्छ हामी दुईजना भनेर उनीहरूले कसम खाए।
कसरी? हो।
तर कसम खाएर उनलाई उता पठाए, यता ल्वात्त गएर मन्त्री भइदिए कुलमान घिसिङ। हेर्नुहोस् है,
कुलमान घिसिङ मन्त्री मात्रै होइन, ती तीनवटा मन्त्रालय सम्हालेर।
त्यही त मैले भनेको त्यो त्यहाँ धोका दियो एउटा। हेर्नुहोस्, अर्को धोका उनले के दिएछ भने अहिले हर्क साम्पाङनेरि भेट्न जानुपर्ने हो, तपाईँहरूमा सहकार्य गर्छौँ, तपाईँको पार्टीको बढी सिट आयो भने तपाईँ प्रधानमन्त्री, मेरो पार्टीको बढी सिट आयो भने म प्रधानमन्त्री भनेर एउटा एग्रिमेन्ट गरेर गयो भने गजब हुन्थ्यो। तर यहाँ कहिले बालेनसँग गएको छन्, यतातिर कहिले राष्ट्रिय स्वतन्त्र पार्टीसँग मलाई प्रधानमन्त्रीको फेस देखाएर जाने भने म तपाईँहरूसँग मिल्न तयार छु भनेका छन्। यतै छिटो कुरा गरेर हुन्छ।
हो।
बरु एक्लै भए पनि मै हो, अरूलाई प्रधानमन्त्री बनाउनु म होइन, म आफै प्रधानमन्त्री बनाउनलाई गरेको भनेर हर्क साम्पाङले जुन बहादुरीको साथ कन्फिडेन्ट भएर भन्दैछन् नि, त्यो दैचुरो कुरा गर्ने कुलमान घिसिङ भन्दा त कति हो कति हो राम्रो भएको छैन। तर म एउटा कुरा भन्छु, कुलमान घिसिङको बारेमा राम्रो त राम्रा हुन्, तर हर्क साम्पाङसँग तुलना गर्दाखेरि फेरि राम्रा होइनन्।
होइन, दुवैको आफ्नो आफ्नो विशेषता छ, आफ्नो आफ्नो क्षमता छ।
हेर्नुहोस् है, होइन सुन्नुहोस्, कुलमान घिसिङ तपाईँलाई भन्दैछु, रमेश खरेललाई तपाईँ कतिको विश्वास गर्नुहुन्छ? रमेश खरेलले कुलमान घिसिङ विरुद्धमा अख्तियार मुद्दा हाल्न गएको जाँदाखेरि उसले के भन्थे, म जस्ता 20-25 जना एउटा ग्रुप छ हाम्रो, जो चाहिँ सुशासनको लागि हामी लडिरहेको छौँ अनि धेरै रिसर्च गर्छौँ, सुशासनको गद्दारी गर्नेहरूलाई हामी मुद्दा हाल्छौँ, त्यस अन्तर्गत यो म एक्लै होइन यो हाल्ने मान्छे उसले भनेको थियो त्यतिखेर, होइन?
हो, होइन, रमेश खरेलले सुशासन पार्टी पनि खोले एकपटक र पछि
त्यही त भनेपछि तर जनताले त्यही हो सहयोग गर्नु, तर भने मतलब उसले मुद्दा हालेको छ भने सुशासन पार्टी खोल्ने उसले के अरे कुलमान घिसिङ विरुद्ध मुद्दा त हालेछ नि अख्तियारमा।
हो।
अनि त्यो भइसक्यो तपाईँले के हेर्नुहुन्छ भने अहिले इन्डिया गए, इन्डियाको त्यो बिजुली बेच्नलाई त्यहाँ पनि यति कमिसन भनेर लगाइदिए, हेर्नुहोस् अर्कोतिर हेर्नुहोस्। अनि अलिकति विवादमा चाहिँ जसै एमालेको के अरे माओवादीको एटिएम हुन् भनेर कुलमानलाई नाम लगाइन्थ्यो नि, माओवादीको नेताहरू हाका कुलमानलाई उज्यालोको नायक बनाउने हामी हौँ भनेर जुङ्गा मुसार्दैछन् माओवादीहरू। भनेपछि जसले माओवादीसँग सङ्गत गर्यो, जसले लामो समयसँग माओवादीसँग सङ्गत गर्यो, त्यसले माओवादीलाई कमिसन थुपार्दिएन होला लगेर, घरबाट पैसा त दिएन होला आफ्नो जग्गा बेचेर, त्यहीँबाट यताउता मिलाएर लगेर दियो होला।
हो।
त्यसो भएपछि के छ भने शङ्का गर्न सकिन्छ। तर म के भन्छु भने उनी बाध्यमा थिए, उनलाई पेल जसरी त्यो छ नि हाम्रो भाटभटेनीको साउदीलाई एमाले चुस्नुसम्म चुसेछ, लास्टमा त्यही एमाले चुसे पनि एमाले धेरै चुसेको देखेर मान्छेले जसलाई पनि दिए भन्ने एङ्गलबाट कुरा गर्ने हो भने त यिनलाई पनि माओवादीले, कुलमान घिसिङलाई पनि माओवादीले चुस्नुसम्म चुसेका छन्।
हो।
बिचरा अब माओवादीसँग विद्रोह गरेर अब त्यो माओवादीसँग म साँठगाँठ गर्दिनँ, तिनीहरूले मलाई यसरी फसाए, केही कुरामा यसरी गर्न लगाए, ती कुरा सबै म सोध भर्ना गर्ने गरी अब म चाहिँ अगाडि बढ्छु भनिदियो भने अनि बल्ल हामीले पत्याउनु, किन अरू नेताहरूभन्दा उनी फेरि चोखै हुन्, चोखो पनि छन् नि त फेरि। त्यही भएर हामीले चाहिँ एक दुईवटा गल्ती कमजोरी कसको हुँदैन होइन, 32 लक्षणयुक्त त कोही हुँदैन भनेर हामीले कुलमान घिसिङ पनि अथवा भन्ने हो।
कोही हुँदैन। तर
तर कुलमान घिसिङभन्दा हर्क साम्पाङ धेरै उच्च मान्छे हो नि क्या, त्यो हाम्रो भुइँ मान्छे क्या, भुइँ मान्छे भएर सर्वसंस्कृतिको कुरा गर्ने एङ्गलबाट जुन छ नि टाइसुट लगाएर हिँडेको देख्नुभएको छ तपाईँले, प्रायः जसोले के गर्छन्
अनि उनले त विश्व रेकर्ड राखे, काम गरेरै विश्व रेकर्ड राख्ने म मात्रै हो, त्यसकारण म काम गर्छु, मलाई एकचोटि कार्यकारी पदमा पुर्याउनुहोस् भनेर जनतालाई आह्वान गर्दै गरेको हामीले सुनेका छौँ।
भन्ने हो।
र के पनि भनेका छन् उनले भने म एक रुपियाँ पनि भ्रष्टाचार गर्दिनँ, यदि गरेको कुनै बेला पनि प्रमाणित भएमा देशै छोड्छु, नागरिकतै त्यागिदिन्छु भनेर पनि भनेर जनता समक्ष एक खालको बाचा गर्दै थिए। अब अहिले उहाँले गरेको त्यो आमसभालाई हेर्दाखेरि विगतमा रवि लामिछानेको क्रेज जस्तो थियो, झन्नै झन्नै त्यसलाई बिर्साउने खालको जस्तो पनि देखिन्छ। यद्यपि अब अहिले यस्ता आमसभाहरू अरू पार्टीले अथवा हर्क साम्पाङ स्वयंले गरेकामा स्वतःस्फूर्त जनता आए अथवा चाहिँ त्यहाँ कसरी आए त्यसमा त हामी शङ्का गर्न सक्छौँ। हामीमा के समस्या छ भने पावरका लागि जे पनि गर्ने हो। अब तपाईँले यसो हेर्नुभयो भने नि यो नेपाली राजनीतिको विशेषताहरू हेर्नुभयो भने अहिले कुलमान घिसिङले पनि अब उम्मेदवारी दिने राजनीतिमा होमिसकेको बताइसकेको अवस्था छ। हर्क साम्पाङले त्यसरी क्याम्पेनिङ गरिरहेको अवस्था छ। यता झन्डै 12वटा दलहरू एक भएर नेपाली कम्युनिस्ट पार्टी प्रचण्डको संयोजकत्वमा देशव्यापी रूपमा एकताको सन्देश प्रवाह गर्ने भनेर दौडा गरिरहेको अवस्था छ भने नेपाली काङ्ग्रेस र नेकपा एमालेमा चाहिँ यतिखेर महाधिवेशनको चर्चा छ। विषयहरू धेरै छन्, समय कम छ हामीसँग।
म छोटो छोटो तपाईँलाई बताइदिन्छु, सुन्नुहोस्। यसमा के छ भने नि, नेपाल कम्युनिस्ट पार्टी 6 सालमा जन्मेको, 6 सालदेखि आजसम्म कति वर्ष भयो, यतिमा उसले गरेको काम भनेको एउटै हो, त्यसलाई नेपाली कम्युनिस्ट पार्टी बनायो। त्यति मात्रै नेपाल कम्युनिस्ट पार्टीलाई नेपाली कम्युनिस्ट पार्टी बनायो, त्यति बनाउनलाई यति दिन खर्च गरेछ। अब हामी नेपाली कम्युनिस्ट पार्टी भयौँ भन्दैछन् माधव कुमार नेपालले, मैले हेरेर बेकुफ, त्यति मात्रै नाम मात्रै चेन्ज गरेको छु कि अरू के गरेको छ, अरू त धन सम्पत्ति कमाएर बस्यो। त्यसो भए त्यसलाई त्योभन्दा बढी कुरा गर्नु परेन है। त्यो त्यत्रो वर्षमा जन्मेको त्यत्रो वर्ष भइसकेपछि लास्टमा नेपाललाई नेपाली मात्रै बनाए, अरू केही बनाउन सकेन भने केही गर्न सक्ने लक्ष्य पार्टी लागेको छैन। नेपालमा कम्युनिस्ट छ र भन्ने क्वेसन चिन्ह छ, कम्युनिस्ट विश्वास भएको मान्छे कोही छैन भन्ने कुरा प्रमाणित भइसक्यो। काङ्ग्रेसको महाधिवेशन हुँदैछ, काङ्ग्रेस महाधिवेशन जाने भयो, शेरबहादुर देउपालाई धन्यवाद दिनुहोस्। शेरबहादुर देउपाले यस्तो गर्ला उस्तो गर्ला भन्ने जुन त्रास थियो गगन थापाहरूलाई, त्यो त्रास रहेनछ। मभन्दा त क्रान्तिकारी बरु शेरबहादुर देउपा रहेछ, शेरबहादुर देउपालाई नमस्ते गर्नुहोस् गएर, तपाईँहरू खुट्टैमा ढोक्नुहोस् बरु गएर भने म गगन थापालाई भन्छु क्या। किनभनेदेखि तिमीहरू त पार्टी फुटाउनु खोज्दै थियो, उसले त चुनाव के अरे विशेष महाधिवेशन नियमित महाधिवेशन गराइदिने भने अब तिम्रो काम काँधमा आयो, तिमीले क्रियाशील सदस्य कति बनाउँछौ, सदस्य त्यो हेर। अब त्यसो तर उसलाई त तिमीले फेरि साइन गर्न पाउँदैन अरे, उसले यस्तो हुन्छ अरे, उसलाई के अरे अन्तिम भाषण यस्ता कुराहरू अब यस्ता बेकुफ कुराहरू नगर। शेखर कोइराला र शशाङ्क कोइराला मिलेर उठ्यो भने तिमीहरू सबै हेरेको हेरै हुन्छ, दुईजना मिल्नु पनि पर्छ भन्छु म त, किनभने त्यो विरासत कोइराला निवास नगएपछि काङ्ग्रेसलाई कोइराला निवास मात्रै चलाउन सक्दो रहेछ, अरू त यस्तै गजाङ गुजुङ गर्दो रहेछन् भन्ने कुरा आउँछ। अब आयो तपाईँले यतातिर रासोपा र त्यो साझा विवेकशील पार्टी मिलेको छ नि, रासोपा र जुन साझा विवेकशील पार्टी जुन मिलेको छ, यो पार्टीले के देखिन्छ, ओहो दुईटा पार्टी मिलो रे भन्ने हल्ला भयो। तर यो मिलाइमा साझा विवेकशीलको के छ, एउटा सिद्धान्त बोकेर हिँडेको थिए त्यसलाई त भने, तर रासोपा त झुन्ड मात्रै हो, रासोपासँग सिद्धान्त छैन। हेर्नुहोस्, एक थान रविलाई बचाउनलाई उनीहरू सबै परिश्रम खर्च गर्दैछन्। त्यसले गर्दा कतिजना केन्द्रीय सदस्य एउटा त्यो भित्रको जब कोर ग्रुपको जुन दादागिरी देखेर नि त्यहाँ पेल्सिएर कतिजना छोड्दै छोड्दै गइरहेको छन्। त्यसले गर्दा त्यो त एकदम कमजोर हुन्छ। यो त के छ नेपालमा लत बसिसकेका मान्छेहरू के एडिकहरू हुन्छ नि, एडिकहरूलाई के हुन्छ, नसा खाए पनि त कति आनन्द आउँछ क्या तिनीहरूलाई। त्यही त एडिक भइसकेका मान्छेहरू त्यो पछि लागेको मात्रै हुन्। तर आम पब्लिक भोटर्सहरू के बुझिसक्यो भनेदेखि रविले म $1 लाख कमाउँदै छोडेर आएको भन्ने कुरा पनि एउटा उनकै रुम पार्टनरले यहाँ खण्डन गरिदिइसक्यो, त्यसो भए त्यो हराइसक्यो होइन। अनि एउटा मेरो छोरा थियो अमेरिकनसँग लिभिङतिर बस्दाखेरि कता छ थाहा छैन भनेपछि हिन्दू संस्कारले त्यसलाई त स्वीकार्दै स्वीकार्दैन हेर्नुहोस्। अनि यो सबै अनि सहकारीको पीडितहरू, तपाईँले भन्नु सहकारीको उसको आमसभा, सहकारी जहाँ जहाँ सहकारीको पीडितको पैसा पहिले सुरुमा सहकारीको जुन यो बमन्डर भयो नि, त्योभन्दा अगाडि सहकारीको वालाहरूले त उसलाई त देउतै मान्थ्यो नि त।
अनि त्यो सहकारीको सञ्जालले उसलाई चुनाव जिताएको वास्तव भन्नु छ भने सहकारी सञ्जाल नै सहकारीको टिम जो छ नि, सहकारीभित्रको कालोबजारी गर्ने है, सहकारीको पैसा लुट्नेहरूको टिमले नै देश चलाउन खोजिरहेको थियो। त्यसमा एउटा पात्र उसलाई ल्याएर राखेको थियो त्यहाँनिर, त्यो रियल घटना चाहिँ। अनि त्यसो भएपछि त्यो सहकारी जहाँ थियो बढी सञ्जाल त्यहाँ उनीहरूले बढी भोट पाएको, सहरी एरियामा। गाउँतिर उनीहरूले पहिले भोट पाएकै होइन, तपाईँ थाहा छ होइन, गाउँतिर पाएको होइन नि त। तर हर्क साम्पाङको
तर इलाममा हारे त, इलाममा जित्न सकेन।
त्यही त इलाममा होइन, उता रमेश खरेललाई उठाएको जमाना जब त भएन, बाह्रमा गएर तपाईँ देख्नुभयो त। अब यसो सहरी एरिया त्यो सहकारीको सञ्जाल भएको ठाउँमा उनीहरूले जिते, तर अब त्यो सहकारीवालाले पनि उनको अस्तित्व थाहा पाइसक्यो होइन। बरु अहिलेको सरकारले 1 लाख त सहकारी पैसा दिन्छु भन्दैछ, अनि भनेपछि त्यो थाहा पाउनेहरूले के गर्छ भने अब त लाठो लिएर लखेट्छन्, त्यो भएर उस छैन। त्यही भएर के रहेछ, जतिसुकै जो जता एकीकरण भए पनि कि त एमालेको राम्रो छ, हेर्नुहोस् अहिले सङ्गठन राम्रो छ गाउँ, मैले जतिसुकै कमजोरी अथवा नराम्रो क्रियाकलाप भए पनि एमालेको सङ्गठन एक भएर गयो भने राम्रो छ, कि एमाले राम्रो छ कि हर्क साम्पाङ राम्रो छ रियालिटी भन्दाखेरि चाहिँ।
हर्क साम्पाङले जसरी प्रतिबद्धता जाहेर गर्नुभयो, अब यो चुनावमा भोट मत प्राप्त गर्नका लागि त जसले जे पनि भन्छन्, तर कति विश्वास गर्न सकिन्छ जस्तो हर्क साम्पाङको हृदय तपाईँले नजिकबाट निहाल्नु भएको हुनाले?
मैले के भन्छु भने हर्क साम्पाङले जुन मेहनत गरेको छन् नि, मैले लागत प्रभावकारिता भनेर सिद्धान्त छ क्या। सिद्धान्तमा के भन्छ भने तपाईँले 50 लाखमा बन्ने कुरा 2 लाखमा पनि बनाउन सक्छ, त्यसलाई श्रमदान गरेर के गरेर के गरेर क्वालिटीको सबै सबैको साझा पऱ्यो। उनले चाहिँ के गर्छ भने श्रमदान पनि लगाउने, काम पनि गर्ने, भनेपछि के भने कम लागतमा बढीभन्दा बढी काम गर्ने। केपी ओलीले के गर्थे अथवा सरकारका अरू मान्छेले के गर्थे भन्दाखेरि 2 करोडकोमा हुने काम पनि ए अलिकति 2 करोड हामीले बचाउने 5 करोडले हाल्न टेन्डर भनेर 5 करोड हाल्न लगाएर 2 करोड लप्प खाइदिएर काम पनि कमर्सियल गरेर त्यो पुलहरू छोडिरहेको छ नि, त्यो देख्नु कतिपय पुलहरू देख्नुहुन्छ नि त। यी सबै के हो भने त्यो कमिसन खाइदिएर हो नि त। हो त्यस्तो कमिसन खाने कुरामा जाँदैनन्, बरु मान्छेलाई फ्रीमा काम गर्न लगाएर भए पनि कम खर्चमा बढीभन्दा बढी काम गर्छन् भनेपछि नेपालको अहिले जुन बजेट छ नि त्यो बजेटले उनले 3 वर्ष पुऱ्याउँछन् के एउटा बजेट, किन खर्च नै बढिरहेको। एउटा तपाईँले बाटो बनाउँदाखेरि गाउँको मान्छेले आफै खटेर बनायो भने त 1 लाखमा बन्छ भनेदेखि टेन्डरमा 5 लाख हालिरहेको हुन्छ त्यहाँ। हामीले अहिले देखेँ, म पनि ठेकेदार भएर काम गरेको देखेको छु नि त होइन, त्यो मलाई अनुभव छ क्या मलाई।
भनेको
त्यो भएर के हुन्छ भने हामी समुदायलाई काम गर्ने जिम्मा लगाउनुपर्छ, समुदायले सस्तोमा काम गर्छ, आफ्नो लागि क्वालिटीको काम गर्छ। काम गर्ने भिजन के भने तपाईँले यहाँ ठेकेदारहरू पनि के भन्छन्, उसलाई पनि पैसा दिनुपर्छ, उसलाई पनि पैसा दिनुपर्छ, उसलाई पनि पैसा दिनुपर्छ, चरियै खाने मुसियै खाने छन् नेपालमा। अनि के गर्ने, बाध्य भएर बढी त हामीले गर्नै पर्यो। कहिले कहाँ कहाँ पैसा कहाँबाट ल्याएर घरमा दिने कुरा आएन,
भनेको हर्क साम्पाङसँग चाहिँ तपाईँ विश्वस्त हुनुहुन्छ कि कम लागतमा भ्रष्टाचार रहित देशको विकास हुन्छ भनेर, होइन?
गर्नु पनि भएको छ नि। तपाईँ धरानको मेयर हुँदाखेरि उहाँले गरेको क्रियाकलाप हेर्नु भने रित्तो गाग्री लिएर यहाँ आउनुभयो हो, तर रित्तो गाग्रीको जवाफ दियो त सरकारले, खै एउटा पनि बजेट दिएको छैन। अनि त्यो बजेट माग्नलाई भिख माग्न आउनुभन्दा बरु आफै बजेट खर्च गर्ने ठाउँ भयो भने त गर्न सक्छन् भनेर जनताले पत्याउने भयो। धरानको जनताले जसरी पत्याएका छन्, अब त पहिले त एक्लै थिए, एक्लै टेम्पूमा हिँडिरहन्थे, बत्ती बालेर पत्रकार खोज्थे दिउँसै मोबाइलमा बत्ती बालेर, तर अब अहिले त समूह छ, 101 विद्वान मान्छेहरू त्यसमा गएको छन्, 101 सक्रिय मान्छेहरू त्यसमा गएको छन्। हामीले पनि उनीहरूलाई के भने तपाईँहरू हौसला दिइरहेको छौँ, हामीले उसकोमा चुनाव लड्न जाने त होइन नि त होइन। हामीले के भने को राम्रो छ त्यसलाई हौसला दिएर जनतालाई त्यतिर मुभमेन्ट गरेर देशको विकास भयो भने, नेपाल सिक्किमीकरण हुनबाट बचाउन सकियो भने, भुटानीकरण हुनबाट बचाउन सकियो भने त्यसको लागि नै हामीले हर्क साम्पाङ हर्क साम्पाङ भनेको।
भनेको हर्क साम्पाङ त्यो स्तरबाट आजको स्तरमा आउँदाखेरि केही आशा गर्न सकिन्छ, तर हरेक व्यक्तिका पछाडि प्रश्नहरू छन्, जस्तो ब्लाइन्डली भन्छ इङ्ग्लिसमा, होइन, पूर्ण रूपमा कसैलाई विश्वास गर्न सक्ने अवस्था भने छैन भन्छ। जसरी कुलमान घिसिङ अब अहिले भौतिक तथा योजना मन्त्रालय सम्हाल्दै गर्दाखेरि विभिन्न कन्ट्र्याक्टरहरूले काम रोकेका, 15 वर्षदेखि नगरेका कामहरू पनि चाहिँ गराउने अथवा चाहिँ त्यसलाई खारेज गर्ने सम्मका कामहरू गर्दै गरेको र आफैले पार्टी खोलेर राजनीतिमा उभिएर आफै प्रधानमन्त्री बन्ने सम्मको यो लक्ष्य र योजनासहित अगाडि बढिरहनु भएको छ एकातिर भने भर्खरै मात्र उहाँ र बालेन शाह बीच, कुलमान घिसिङ र बालेन शाह बीचको भेटले पनि एक खालको वैकल्पिक शक्ति यता हर्क साम्पाङ आफ्नै तरिकाले लागिरहनु भएको छ, यता दुईजनाको भेटवार्ता भइरहेको छ, विवेकशील साझा र रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी पनि एकीकरण भइरहेको अवस्था छ। अब यो सबै हेर्दाखेरि हर्क साम्पाङलाई हिजो जसरी देशको प्रधानमन्त्री बनाउनका लागि, विषम परिस्थितिमा प्रधानमन्त्री बनाउनका लागि जुन सहमति जुट्न सकेन, यसको पछाडिको कारण चाहिँ अहिले मैले अब एज अ जर्नालिस्ट अथवा चाहिँ नेपाली एउटा नागरिकको हिसाबले भन्दाखेरि उहाँप्रति त्यसरी पूर्ण भरोसा गर्ने अवस्था त देखिएन भनेर बुझियो। अब भोलिका दिनमा चाहिँ हर्क साम्पाङमा त्यो म्याचुरिटी, अब अहिले चाहिँ एक किसिमको क्षेत्रीय र जातीय राजनीति पनि भनेर पनि उहाँलाई चाहिँ एक किसिमले विश्लेषण गरिन्छ, आलोचना गरिन्छ, त्यो स्तरबाट माथि उठ्न सक्ने नसक्ने तपाईँलाई के लाग्छ?
सबभन्दा पहिले त उनलाई प्रधानमन्त्री हुन नदिएको भारतले र अमेरिकाले, प्रष्ट छ सबैलाई है। किनभने विदेशी शक्तिले उसको पहुँच थिएन, अब जसको विदेशी शक्तिको पहुँच भयो उसले पाए। यो कुरा धेरै पटक आइसकेको कुरा छ, यसलाई धेरै कुरा भन्न आउँदैन। तर के नेपाल चाहिँ भारतको घुँडा टेकेर प्रधानमन्त्री पद भिख माग्नेहरूलाई प्रधानमन्त्री बनाउने त त्यसो भए अमेरिकाको एमसिसी पास गर्थे, म एमसिसी पास गर्ने म पनि हुँ भनेर के अरे केपी ओली पनि पैसा उसमा माग्ने, के अरे प्रधानमन्त्री पद माग्ने, प्रचण्ड पनि म पनि पो हो त एमसिसी पास उसले माग्ने, कुलमान पनि एमसिसी कमिटीमा म थिएँ अनि मलाई दियो र प्रधानमन्त्री भन्ने, म त मलाई डाँडा कटाइदियो भनेर मैले भाषण गरेको भनेर गगन थापाले मलाई पनि देऊ भन्ने, चार हेरेर एमसिसी पास गर्ने। तर ऊ त एमसिसीको पक्षमा छैन होइन। तपाईँले हेर्नुभयो भने हर्क साम्पाङ त्यसले देश राष्ट्रियताको मामलामा खरो बोल्ने व्यक्ति, यिनीहरू सबै जुठेला परिसक्यो। तपाईँले अहिले जुन मैले नाउँहरू भने एमसिसीको कारणले गर्दा यिनीहरू विदेशी शक्तिको आवाजलाई यिनीहरूले यहाँ कार्यान्वयन गराउनलाई सहयोगी पात्रहरू हुन्। त्यो सहयोगी पात्रहरूलाई सहयोग गर्ने कि जनताले भोट हाल्दाखेरि एक भोट त हो। अनि हर्क साम्पाङ सहयोग गर्दा हो तपाईँले भनेपछि 32 लाख छ नि, त्यो कोही छैन। उसले पनि उसको महासचिवले भनेको हिजो भर्खरै इन्टरभ्यू भनेको छन्, कुल के अरे हाम्रो हर्क साम्पाङको महासचिवलाई हामी पनि सबै कुरोमा पर्फेक्ट छैनौँ, हामी पनि सिक्दैछौँ, तर हामीलाई तपाईँले ठाउँमा पुर्याइदिनु भने हामी काम गरेर देखाउँछौँ। अहिले ठाउँमा पुगेको छैनौँ, अहिले म गरिदिन्छु भनेर त भन्दा पनि ठाउँमा पुग्नु हामीसँग प्लान छ। रासोपासँग प्लान थिएन। किन थिएन भने तपाईँले हेर्नु भने गृहमन्त्री भएको बेला रवि लामिछानेले त्यो एउटा छ नि के छाप्ने फ्रान्सको मेसिन त्यो उसलाई दिएको कम्पनीलाई, त्यो इलिगल हो।
सेक्युरिटी प्रेस
त्यो चाहिँ के भएको थियो भन्दाखेरि उसलाई त पत्रकारले सोधे किन तपाईँले दिनुभएको, यो प्रक्रियामा अगाडि बढिसकेको रहेछ, त्यसले त्यो प्रक्रिया पुरा गरिदिएको मात्रै, पहिले सरकारले गरेको मैले गरेको होइन भने। तर त्यही कुरा नारायण काजी श्रेष्ठले पछि गृहमन्त्री उसले त क्यान्सल गरिदियो त। पहिले प्रक्रिया थियो त्यो रविले गरेको थियो, उसले गरे मैले गरेँ भने त भनेन नि त, उसले रोकिदिए, क्यान्सल गरिदिए। भनेपछि के गर्दो रहेछ त रविले के गरे त भन्दाखेरि गृहमन्त्री हुँदा तिन चारवटा कुरा तपाईँले गर्नु, एउटा त्यो भयो, त्यसले गर्दा उसलाई सङ्ख्याको दृष्टिकोणले हेऱ्यो। अर्को डिएसपीबाट एसपीमा बढुवा भनेको धेरै लामो लिस्ट थियो, तर सबभन्दा सिनियर डिएसपीको बढुवा गरिदिएन।
हो।
अनि मुकुल ढकाल के भन्छ भने त्यहाँ छुट्टिएर गइसक्यो, सुरुमा भनेन, जब रिस उठिरहेको भित्रको कुरा सबै थाहा छ नि त उसलाई त। अनि के भन्छ भने त्यो प्रहरीको यताको त सबै डिल यहाँ हुन्थ्यो, अनि अमेरिकामा पैसा बुझ्थ्यो अनि त्यहाँबाट पैसा पठाउँथ्यो भने।
यावत दृष्टान्तले के बताउँछ भने जुन जोगी आए पनि कानै चिरेको भन्ने कुरा चरितार्थ हुन्छ।
अनि यो सबै गरे, यो सबै चाहिँ हामीले अब शङ्का गर्नु परेन हो। त्यसो भए तर त्यस्तो कथाहरू हर्क साम्पाङको छैन। त्यसो भएपछि हामीले यही भित्रबाट छान्दाखेरि अब पनि प्रचण्डलाई छान्ने काम स्टप, अब पनि केपी ओलीलाई छान्ने काम स्टप, अब पनि शेरबहादुर देउवालाई छान्ने काम स्टप, अब पनि गगन थापालाई 3 पटक सांसद भइसकेका, म के भन्छ 3 पटक सांसद भइसकेका, 3 पटक मन्त्री भइसकेका, 2 पटक प्रधानमन्त्री भइसकेकोलाई यसपालि टिकटै नदियोस् पार्टीहरूले, टिकट दिए पनि जनताले हराइदियो
भन्ने खालको तपाईँको मात्र होइन, धेरैको अहिले पछिल्लो पटक विश्लेषण छ।
हो। त्यसो भएपछि त हर्क साम्पाङ आउने भयो नि त।
तर पनि घुमिफिरी रुम्जाटार भने जस्तो यिनै पुराना दलहरू एक भएर अगाडि आएका छन्।
जनतालाई
तपाईँले भर्खरै भन्नु नेकपा एमाले पनि कमजोर छैन। डाक्टर सङ्ग्रौलाको विश्लेषण पनि सुन्दै थिएँ म, उहाँले भन्दै हुनुहुन्थ्यो नयाँ पार्टीहरूको जति नै उदय भए पनि पुराना पार्टीहरूले रचेको इतिहासलाई नजरअन्दाज गर्न सकिँदैन भनेर।
हो नि त रियालिटी भनिदिनुपर्छ। हामीले त मास हेरेर मान्छेहरूसँग कुराकानी गरेर सङ्गठन, किन पुराना नयाँ पार्टीले विकल्प जेनजी आन्दोलन विश्व यहाँको मात्रै होइन, विश्वकै जेनजी आन्दोलनको विकल्प बिनाको जेनजी आन्दोलन छ क्या, विकल्प सहित गएको छैन। हामीले के भन्छ भने विकल्प सहित जानुपर्छ। अहिले बरु हर्क साम्पाङले विकल्पसहित जाने कुरा उसको आज पनि उनले लाइभ गर्दै थिए, मैले हेरेको थिएँ। किन हाम्रो विकल्पसहित हाम्रो चाहिँ कार्य आदेशहरू अथवा कार्ययोजनाहरू बनाइरहेको छन् उनीहरूले, त्यो पनि खटाइरहेछ मान्छेहरू, त्यसलाई फ्ल्यास गर्दैछन् भने एउटा विकल्पसहित जान्छन्। राष्ट्रिय स्वतन्त्र पार्टी पनि विकल्पसहित आएको थिएन, त्यो भएर यो यति भयो। विश्वकै जेनजी आन्दोलन कुनै पनि देशको भन्नुहोस् क्या, विकल्प बिना भएको छ क्या यो सबै, यहाँको मात्रै होइन त्यत्रो। तर त्यो भएर के हुन्छ भने परिपक्व मान्छेहरू पनि चाहिन्छ, अभिभावकहरू पनि चाहिन्छ भन्ने कुरा हो। यस मामलामा राष्ट्रियताको मामलामा तपाईँले हेर्नुहुन्छ भने केपी ओली त गजबको मान्छे हो नि त फेरि, तर राष्ट्रियता मात्रै भएर के गर्ने, एउटा त कमजोरी छ। पैसा भनेपछि महादेवको तीन नेत्र हुन्छ उनको, फेरि महाकाली सन्धिदेखि देखिएको हो, मैले भनेको होइन, फेरि आरके मैनालीले भन्नु भएको छ होइन, भन्नु यसरी उसको जीवनशैली कसरी फेरियो भनेर, कहिलेदेखि फेरियो भनेर, यो सबै हेर्दाखेरि त्यो पैसाप्रति मात्रै आसक्ति नहुने हो भने नि केपी ओली त गजबको मान्छे हो नि फेरि।
अब नि यस्ता खालका यावत समस्या र यावत खालका चाहिँ कमिसनमा लिप्त, त्यही पैसा भनेपछि महादेवको तीन नेत्र, पद प्रतिष्ठा, यहाँसम्म कि 23 र 24 को यस्तो आन्दोलन भइसकेपछि पनि केपी शर्मा ओलीले आफ्नो पार्टीमा पनि नेतृत्व छोड्नुपर्छ भन्दै गर्दा उनी पुनः दोहोरिने सम्भावना बढेको छ। अब ईश्वर पोखरेलले उम्मेदवारी घोषणा गरे पनि ईश्वर पोखरेलको पल्ला भारी होला नहोला ठ्याक्कै भन्न सक्ने अवस्था छैन। केपी शर्मा ओली नै आउने सम्भावना छ। उता काङ्ग्रेसमा भने विधानले पनि नदिने भएकोले शेरबहादुर देउवा चाहिँ नआउने पक्का पक्की नै जस्तो छ। अब यो समग्र नेपाली राजनीतिलाई हामी समराइज गरौँ, अब चुनावसँग जोडौँ। चुनाव हुन्छ हुँदैन यहाँको मनमा के लाग्छ? नहुने सम्भावना बढेको भन्ने पनि छ, तर यदि चुनाव भएन भने फेरि यो संविधान अहिलेसम्म बचेको संविधान बचाउन सकिँदैन, अर्को द्वन्द्व पनि हुनसक्छ भन्ने खालका कुराहरू। दुर्गा प्रसाईका पनि अब यो 22 गते प्रधानमन्त्रीले अथवा चाहिँ सरकारले वार्तामा बोलाएको भन्ने खालको कुराहरू छ। त्यो उहाँका माग पुरा नभएमा देशमा फेरि पनि आन्दोलन हुन्छ, चाहे जोसुकै प्रधानमन्त्री होस्, यस्ता खालका कुराहरू पनि छन्। यो सबै हेर्दाखेरि अब हाम्रो देशको अन्तिममा यो निकट भविष्य के देख्नुहुन्छ, यो थोरै बताइदिनुहोस्, फेरि बाँकी विषयमा अर्को पटकमा कुरा गरौँ, किनभने धेरै लामो भइसक्यो।
सबभन्दा ठुलो के छ भनेदेखि हाम्रो भविष्य नेपाल पहिले पनि सकसै सकसमा गएकोले अझै पनि सकसमा जानु छ। जबसम्म हामी विदेशी चङ्गुलबाट मुक्त हुँदैन नि, सबैले के गर्नु पर्ने, विदेशी चङ्गुलमा फँसेका नेताहरूलाई अब बाइकट गर्नुपर्छ र राष्ट्रवादी देशभक्त मान्छेहरूलाई अगाडि बढाउनुपर्छ, चाहे त्यसको लागि राजै किन नहोस् है। त्यस्तो कुरा हामीले गर्नुपर्ने हुन्छ। दुर्गा प्रसाई नै आस्तिक समाजवादको कुरा गर्ने होइन, त तपाईँले किराँत बौद्ध वैदिक सनातनी धर्मको कुरा गर्ने दुर्गा प्रसाई नै किन नहुन्, अथवा हर्क साम्पाङ नै किन नहुन् जो राष्ट्रभक्त छन् जसलाई इन्डियाले प्रधानमन्त्री हुन दिएन भन्ने कुरा हामीलाई ग्यारेन्टी छ। त्यस्तो अवस्था हो। तर के छ भने अरूले पनि अलिकति त अति त गर्नु भएन। केपी ओलीले के तपाईँ पार्टी अध्यक्ष भए पनि तर तपाईँले प्रधानमन्त्रीको फेस हामी एमालेबाट अब प्रधानमन्त्रीको लागि विद्यादेवी भण्डारीलाई अगाडि बढाउँदैछौँ, महिलालाई प्रधानमन्त्री बनाउँछौँ भनेर यसरी हिँड्नुहोस्। एउटा कम्युनिस्ट पार्टीहरू जुन छ नि मिलेका, नेपाली कम्युनिस्ट पार्टी भएका, तिमीहरूको अझै मिलापत्र भइसकेको छैन। तपाईँहरूले त्यसभित्र सबै पुरानोलाई होइन, कहिले नभएको विप्लवलाई पनि घुसाएर विप्लवको फेस कम्युनिस्टभित्र राखेर विप्लवलाई प्रधानमन्त्री बनाउने गरी भने अगाडि हिँड्नुहोस्, त्यसले पनि एउटा उपलब्धि गर्छ होइन। मैले देखेको काङ्ग्रेसभित्र डाक्टर शेखर कोइरालालाई प्रधानमन्त्री भनेर, किनभनेदेखि तपाईँले हेर्नुभयो भने गगनको गनगन धेरै भयो। डाक्टर शेखर कोइरालाले पहिले जे भन्थ्यो स्पिड त्यति विरोध गरेर बोल्दैन नि उसले, तर उसको पुगेको छ कोइराला परिवारको विरासत। कि उसले देशभरिको दौडा यसरी गरेका छन् कि त्यहाँ क्षुद्र काम गरेका छैनन्। तपाईँहरू त गगनले त के गरेको छ, कहिले किशन सिटौलासँग उठ्ने उसलाई फेरि लात हान्ने, कहिले शेखरसँग उठ्ने उसलाई लात हान्ने, मै हुन्छु भन्ने। अनि यो त के छ भने अमेरिकाले जहाँ उचालिदियो त्यहाँ जाने। त्यस्तो भन्दा पनि सोबर व्यक्तित्व शेखर कोइरालालाई प्रधानमन्त्रीको फेस राखेर तपाईँ त्यहाँ जानुहोस्, त्यो हुनसक्छ। अब मधेस केन्द्रित दलहरू पनि मिलेर जानु पर्यो, मधेस आश्रित दलहरू भन्छ होइन। यी सबै हेर्दाखेरि तपाईँको नि दुर्गा प्रसाईको एउटा भयो, अथवा हर्क साम्पाङ, बालेन, कुलमान घिसिङ र रवि लामिछाने ग्रुप है, यो चारवटा बसेर चाहिँ जसको सबभन्दा बढी सिट आउँछ त्यसलाई हामी प्रधानमन्त्री, चारजना टाढो भिन्दै उठुन् त्यो मतलब भएन। अथवा तिनजना तिनवटा ग्रुप हुन्छ, एउटा चाहिँ तपाईँले कुलमान घिसिङलाई अगाडि बढाउने गरी, एउटा रविलाई अगाडि बढाउने, एउटा हर्क साम्पाङलाई। तिनटैले के गर्नु पर्यो, हामी मध्ये जसको सबभन्दा बढी सिट आउँछ त्यसलाई प्रधानमन्त्री स्वीकारेर जान्छौँ, जनता जनार्दनले जे गर्छन् त्यसमा मान्छौँ भनेर त्यो एङ्गलबाट गयो भने पनि फेरि एउटा नयाँ लहर आउँछ। जेनजीको पार्टीको ऊहरू भनेको त अहिले खुलेको, उनीहरू त यसो एक दुईवटा सिटहरू ल्याउने त्यस्ता मात्रै हो। त्यसैले तपाईँले अहिले सबभन्दा मैले देखेको चाहिँ यदि साँच्चीकै परिवर्तन गरेर कार्यकारी प्रधानमन्त्रीकै निर्वाचन गराउनु गयो दुई तिहाई चाहिने हो भने रविको पार्टी, कुलमान घिसिङको पार्टी भाइ सङ्घ के अरे बालनको सहयोग लिएर र हर्क साम्पाङको, यो तिनवटा पार्टीले हाम्रो पार्टी मध्ये जसको सबभन्दा बढी सिट सांसदमा हुन्छ त्यसलाई नै प्रधानमन्त्री मान्छौँ भनेर अहिले सङ्कल्प गर्नु नहिँड्यो भने जनता फेरि छरपष्ट हुन्छन्। कम त्यसो भनिदियो भने के हुन्छ भने यो तिनजना मध्ये कोही त प्रधानमन्त्री हुन्छ भनेर तिनटैतिर भोट खनाइदिन्छन्। अनि काङ्ग्रेस पनि हेरेको हेरै, एमाले पनि हेरेको हेरै, मधेस केन्द्रित दलहरू पनि हेरेको हेरै, अथवा नेपाली कम्युनिस्ट पार्टी राखेको पनि नाम मात्रै रहन्छ, त्यो पनि हेरेको हेरै हुन्छ। अब त्यो गर्नुपर्छ।
भनेको तपाईँ डाक्टर त्यसै हुनुभयो होइन, लेक्चरर हुनुहुन्छ, तपाईँको यो एउटा महत्त्वपूर्ण टिप्स हुनसक्छ आजको विषम राजनीति र राजनीतिक दल र दलका नेताहरूलाई, खास गरी पुराना दल र पुराना नेताहरूलाई र वैकल्पिक शक्तिका रूपमा उदाउने भनिएकाहरू। र अब यो चुनावको परिस्थिति र तपाईँले दिनुभएका ती सल्लाह सुझावहरू के कति मनन गर्नुहुनेछ उहाँहरूलाई छोडिदिनु। अब अन्त्यमा यो त हो, जनताले विश्वास गर्न लायक त्यस्ता वैकल्पिक तपाईँले भने जस्ता योजनाहरू अगाडि सारुन् ताकि जनताले अब चाहिँ देशमा एक खालको विकासको लहर हुन्छ, स्थिरता आउँछ भन्ने विश्वास मनमा जगाउन सकुन्, विश्वस्त हुन सकुन्। तर पछिल्लो पटक अब यो राजनीतिक दलहरूको दर्ताको लिस्ट हेर्ने हो भने झन अस्थिरता बढ्ने, जसरी अब कुलमान घिसिङले एउटा पार्टी दर्ता गर्नुभयो, उहाँले केही न केही सिट ल्याउनुहुन्छ, हर्क साम्पाङले केही न केही ल्याइहाल्नुहुन्छ, थोर धेर हुने न हो, झनै त्रिशङ्कु हुने, झनै अस्थिरता हुने पनि छ। त्यो यावत विषयमा फेरि कुरा गरौँला। अन्तिममा यो भू राजनीतिले जसरी गाँजेको छ हाम्रो देशको राजनीतिलाई, यसले पनि हाम्रो देशको एउटा राजनीतिक रोड चाहिँ फरक पारिदिन्छ। यो अहिलेको एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी र वैकल्पिक शक्ति अनि भू राजनीति, खास गरी बीआरआई पक्ष, एमसीसी पक्ष र पछिल्लो पटक जेनजी आन्दोलनबाट जसरी थर्ड पार्टीले खेल्न खोजिरहेको छ, जसरी पनि देशलाई अस्थिरतामा चाहिँ अगाडि सारिराख्ने र तेस्रो पक्षले फाइदा लिइरहने यो समस्या छ। यसलाई तपाईँले अन्तिममा भू राजनीतिलाई पनि थोरै जोडिदिनुहोस् न। तपाईँको अघिका ती वैकल्पिक विचारहरू छँदैछन् कि, तर यो बुझेका छन् हाम्रा अहिलेका नयाँ अभियन्ता भनौँ अथवा पार्टीका नेता भनौँ अथवा नयाँ पार्टी खोलेका वैकल्पिक शक्ति भन्नेहरूले, किनभने कतिपयले त्यो प्रश्न गर्छन् क्या, भू राजनीति बुझेर राजनीति गर भनेर पनि के भन्न चाहनुहुन्छ?
यसमा के छ भने नेपालको भू राजनीति कारणले नेपाल कमजोर हुने होइन, किन नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाइदिएको अमेरिकाले हो, नत्र नेपाल अस्ति नै कोल्याप्स भइसक्थ्यो। अमेरिका छ त नेपाल स्वतन्त्र भइरहेको छ, यो चाहिँ बुझ्नुहोस् है तपाईँले। चीन र भारत बिचको चाहिँ जेन्टलम्यान एग्रिमेन्ट पुरानो कहानी सुन्नुहुन्छ भने त तिब्बत हामी लिन्छौँ, नेपाल भुटान र सिक्किममा जेसुकै गर भनेर छोडेकै हो चिनले। है, तिब्बत हामी लिन्छौँ, नेपाल भुटान र सिक्किममा जेसुकै गर भनेर भारतलाई छोडिदिएको हो। अनि भारतले रजाइ गरिरहेको थियो, उसलाई सिक्किम लगिसकेको थियो, भुटानलाई कस्तोसम्म बनाइसक्यो, नेपालमा रजाइ गरिरहेको थियो। तर अब अहिले नयाँ सिनेरियो के आएको छ भने ती दुईटाको त्यो हुँदाहुँदै पनि अमेरिका के चाहन्छ भनेदेखि नेपालको भूमिमा बसेर तिब्बतलाई स्वतन्त्र गराइ छोड्छु भनेर अमेरिकाको चाहना छ, देखिएको छ।
यसको पछाडिको मुख्य कारण चाहिँ तिब्बतमा चाहिँ विभिन्न खालका युरेनियम, पेट्रोलियम पदार्थको खानी भएको र देशको सबैभन्दा उच्च भागमा रहेको देश मुलुक।
सुन्नु, त्यही त हो, त्यही भन्दैछु मैले। हो, तिब्बतमा, हो, तिब्बतमा बहुमूल्य खानीहरू भएको कारणले अहिले त्यो खानीप्रति अमेरिकाको चासो बढेकोले नेपालमा अमेरिकाले विश्वको दोस्रो ठुलो दूतावास पनि नेपालमै बनाएको छ पनि थाहा छ। ती सबै कुराले हेर्दाखेरि नेपालको प्रजातन्त्रमा उसले हात हाल्दैन, अमेरिकाले नेपालको प्रजातन्त्रलाई कामै राख्छ। तर अमेरिका के चाहन्छ भने तिब्बतको प्रजातन्त्रको लागि पनि तिमीहरू बोल्नुपर्छ भन्ने चाहन्छ। तिब्बतको प्रजातन्त्रलाई नबोलेर तिब्बतीहरूलाई पेल्न खोज्छौ भनेदेखि, तिमीहरूले तिब्बतको दलाई लामालाई नेपालमा आउन दिँदैनौ भनेदेखि त्यसै भएपछि के हुन्छ भने उसले पनि कहिलेकाहीँ झट्का हानिदिन्छ। त्यो झट्काको परकम्प हो क्या अस्तिको पहिलो झट्का त राजा वीरेन्द्रको हत्या भयो, दरबार हत्याकाण्ड बुझिहाल्नुभयो, खम्पा विद्रोहपछिको रियाक्सन। अब अहिले फेरि दोस्रो के हो भन्दाखेरि यो परकम्प हो 23-24 गतेको। तर म के भन्छु भनेदेखि यो परकम्प मात्रै हो, अर्को ठुलो फेरि एउटा भूकम्प, दोस्रो गड रिभोल्युसन त्यसलाई भन्छु, त्यो हुन बाँकी छ। तर त्यो नेपालको कारणले होइन कि त्यो तिब्बतको खानीहरूको, बहुमूल्य खानीहरूको कारणले गर्दाखेरि नेपाल एकदम तरबारको धारमा कूटनीतिक रूपमा बसिरहनु पर्ने स्थिति छ। त्यसैले मैले के भने यसमा चाहिँ के भन्ने गरेको छु भने नेपालका नेता, सबै नेताहरूको अनुहार हेरियो, तिनीहरूको हेरियो, जसले पैसा दियो उतै लाग्न थाले, पैसा भएपछि उनीहरूलाई पुग्ने भयो, कति करोड दिन्छ कति अरब दिन्छ भनेर हिँड्ने भयो।
त्यस्ता मान्छे चाहिएको छैन। मलाई कस्तो चाहिएको छ भने नेपाली सेना यसपालि थाहा छ, नेपाली सेनाले भारत, चीन र अमेरिका तिनटैसँग कुरा गरेर यो नेपाल बचाइदिएको। भारत, चीन र अमेरिकासँग कुरा गर्ने, आँखा जुधाएर कुरा गर्ने हैसियत नेपाली सेनाको मात्रै भयो, अरू नेताकै भएन यहाँनिर। त्यसैले भारतसँग, चीनसँग, अमेरिकासँग, रुससँग र युरोपियन युनियनसँग यो पाँचवटासँग सम्बन्ध राम्रो हुने शक्ति जो छ त्यसलाई नेपालको सत्तामा अगाडि बढाउनुपर्छ। नत्रमा देश चीनपट्टि मात्रै लसिँदाखेरि केपी ओलीको हालत के भयो, भारततिर मात्रै लसिँदाखेरि अर्कोको हालत के हुन्छ होइन। तपाईँ अमेरिकातिर धेरै हालिमाली गर्न खोज्यो भने दुईवटा पेलाइ पर्छ, 2+1 को रणनीति आउँछ। यी सबैले हेर्दाखेरि चाहिँ के देखिन्छ भने हामी सकसमा छौँ, किनभनेदेखि हाम्रो छेउमा तिब्बतको मानव अधिकार हनन भएको कारणले। तर अब यसमा के हुन्छ भनेदेखि तिब्बतलाई हामीले त्यो एक चीन नीतिमा राखिरहेको छ नि नेपालको गभर्मेन्ट, हामीले त्यो मान्नु पर्यो। फेरि एक चीन नीति छ, त्यसलाई हामीले स्वीकार गर्ने, सरकारले मानिरहेको छ, हामीले स्वीकार गर्नुपर्छ। एक चीन नीति भनेर त्यसै अनुसारको व्यवहार गरेर हामी जानु पर्यो। हामीले अमेरिकालाई कन्भिन्स गर्न सक्नु पर्यो, हामीले भारतलाई कन्भिन्स गर्न सक्नु पर्यो। हामी यो जियो पोलिटिक्सको कारणले हामीले उनीहरूलाई सपोर्ट गर्न बाध्य छौँ, त्योभन्दा बढी हामी तिमीहरूलाई गर्न सक्दैनौँ भनेर भन्न सक्नु, रिझाउन सक्नु पर्यो। अनि नै हुन्छ। यहाँ त के छ भनेदेखि जता मल्खु उतै ढल्कु भइदिएका छन् मान्छेहरू। त्यो गर्न नछोड्यो भने त देशमा युक्रेन जस्तो है हुन सक्ने सम्भावना पनि बढेर जान सक्छ। त्यसबाट चाहिँ होसियार हुनुपर्छ।
भनेको गम्भीर भएर अब आम नेपाली जनताले सोच्नुपर्ने अवस्था छ। बाँकी छलफल हामी अर्को भेटमा गरौँला। डाक्टर साहब, समय र विचारको लागि हार्दिक आभार प्रकट गर्छु। धन्यवाद।
हस्, धन्यवाद।